हामीले हेर्न लागेको कुरा के हो त भन्नुहुन्छ भने हुनसक्छ आगामी 2-3 हप्ता लगातार यही विषयमा हेर्छौँ होला। अनि यसमा हामी तपाईँ सबै एक एक प्रभुका जनहरू यो मण्डलीलाई र यो मण्डलीको सेवकाईलाई मेरो र हाम्रो भन्नेहरू हामी जति छौँ, अनि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई अलिकति महत्त्वका साथ हामीहरू हेर्नेछौँ। त्यसकारणले परमेश्वरको राज्य मण्डलीको सेवकाईलाई सशक्त रूपमा, सक्रिय रूपमा, क्रियाशील रूपमा हामीले अगाडि बढाउनु पर्छ। यो विषयमा हामीहरू प्रभुको वचनबाट हेर्दै जानेछौँ। त्यसकारणले हामी तपाईँहरू सबैको उत्तिकै महत्त्व छ, स्थान छ, भूमिका छ, योगदानको आवश्यकता छ। त्यसकारणले हामीहरू प्रभुको वचनको एउटा खण्डलाई पढ्नेछौँ र त्यसपछि बिस्तारै अगाडि बढ्दै जानेछौँ। हजुरहरू सबैले एफिसीको 4 अध्यायको 11 र 12 पल्टाउनु हुन अनुरोध छ। अनि जसै प्रभुको वचन सुन्दै गर्नु हुँदाखेरि मेरो अनुरोध यो पनि छ कि आज प्रभु मसँग तपाईँ बोल्नुहोस् भनेर आफ्नो हृदय पनि खोल्नुहोस्। चुप लाएर बस्ने मात्रै होइन, आफ्नो हृदय खोल्नुहोस्, किनभने तपाईँ, म, हामी जीवित परमेश्वरको उपस्थितिमा छौँ र आज तपाईँ अनि हामीहरूको निम्ति विशेष उद्देश्य, विशेष मनसाय छ र त्यो कुरालाई हामीले पवित्र आत्माको अनुग्रहमा ध्यान दिएर सुन्दै गयौँ भने आजको वचनको शिक्षाले तपाईँहरू धेरैको वर्तमान मात्र होइन, भविष्य पनि आशिषमय हुनेछ। अनि तपाईँको व्यक्तिगत आत्मिक जीवन मात्र नभइकन तपाईँको परिवार, तपाईँको पेसा व्यवसाय र तपाईँको संलग्नता जहाँ जहाँ छ त्यहाँ तपाईँको कारणले परिवर्तन आउँछ, आशिष आउँछ। त्यस कारणले यहाँनिर यसरी लेखिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू र कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर बिस्तारै अगाडि बढ्दै जाउँ। परमेश्वर पिता, हामी तपाईँका आम्ने सामने आइपुगेका छौँ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हाम्रो हृदयभित्रका कुराहरू सबै थाहा छ, हाम्रो भविष्य पनि तपाईँलाई थाहा छ। त्यस कारणले यो मण्डलीद्वारा तपाईँको राज्यको निम्ति, तपाईँको नामको निम्ति, तपाईँको वचनको आदेश बमोजिम जे गर्नु र गराउनु पर्थ्यो ती कुराहरू गर्न र गराउनका लागि अनुग्रह गर्नुहोस्। पढिएको वचनमा, सुनिने वचनमा पवित्र आत्माको प्रेरणा माग्दै प्रार्थना चढाउँछौँ। धन्यवाद साथ प्रभु यीशुका नाउँमा, आमेन। हामीले आज बुझ्नुपर्ने, सुन्नुपर्ने र आफैलाई अभ्यस्त गर्नुपर्ने, आफैलाई त्यो बाटोमा लगाउनु पर्ने कुरा के छ भने, हाम्रो अघि नै पनि सुनिहाल्नुभयो, जानकारी पाउनुभयो। हुन त सुन्नुभएको कुराले मात्र होइन, हजुर प्राय सबैलाई थाहा छ। हाम्रो मण्डली कमसेकम 34-35 वर्षको भइसक्यो। अनि हाम्रो प्रार्थना, हाम्रो चिन्ता, हाम्रो चासो, हाम्रो उद्देश्य, हाम्रो खटाई, यी सबै कुरा चाहिँ हाम्रो मण्डलीद्वारा यो जिल्लामा र यो देशमा परमेश्वरको राज्यको वृद्धि र विस्तारको लागि हामीहरू अगाडि बढ्नुपर्छ भन्ने नै हो। तर हामीले धेरै प्रार्थना गऱ्यौँ, सोच्यौँ र सरसल्लाह पनि गऱ्यौँ र मेरो मनमा पनि यो कुरा आइराखेको छ, धेरै बलियो प्रबल तरिकाले आइराखेको छ। हामी जुन तरिकाले बढ्नुपर्ने हो त्यो तरिकाले हामीहरू बढ्न सकेका छैनौँ। त्यो हामीले महसुस गर्नु पर्यो, त्यो हामीले बुझ्नु पर्यो, यो हामीले मनभित्र राख्न पनि पर्यो। भने अब यहाँनिर हामीले 12 पदमा पढ्यौँ, यी विभिन्न खालका यी आत्मिक वरदानको शीर्षक अन्तर्गत आउने कुराहरू हुन्। तर अहिलेका लागि आजको सन्दर्भमा हामीले यसरी बुझौँ कि परमेश्वरले मण्डलीमा हरेक विश्वासीहरू जो जति यो देह, यो ख्रिस्ट येशू प्रभुको शरीर देह हो, यो मण्डलीलाई मेरो आफ्नो हाम्रो भन्नेहरू सबैलाई खास खास जिम्मेवारीहरू दिएर राख्नु भएको छ। हामीहरू सबैको निश्चित जिम्मेवारी छ, तोकिएको जिम्मेवारी छ र यो निश्चित अथवा तोकिएको जिम्मेवारीलाई बाइबलीय भाषामा भन्दाखेरि आत्मिक वरदान भनेर हामी भन्छौँ। किनभने परमेश्वरले पक्षपात गर्नुहुन्न भनेर बाइबलमा धेरै ठाउँमा प्रशस्तसँग स्पष्टसँग लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्छ ती जिम्मेवारी अथवा आत्मिक वरदान चाहिँ दुईवटा उद्देश्यको लागि दिइएको भनेर 12 पदमा भनिएको छ। कि भनेको उद्देश्यका लागि भनेको, कारणले भनेको। अनि ख्रिस्टको शरीर निर्माण होस्, बलियो होस्, सुदृढ होस्, भित्रैदेखि मण्डली बलियो होस्। र दोस्रो कुरा चाहिँ सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। हरेक विश्वासीहरू, सन्तहरू भनेको मण्डलीका हरेक सम्पूर्ण विश्वासीहरू भनिएको हो साधारण अर्थमा। त्यस कारणले मण्डलीका सम्पूर्ण विश्वासीहरू कोही यो एकजना पनि नछुट्ने गरेर सेवाको कामको निम्ति बलियो हुनुपर्छ अरे। सुसज्जित भनेको कुनै पनि कुराको कमी हुनु हुँदैन, सबै कुरा परमेश्वरको सेवाको निम्ति सम्पूर्ण रूपमा सम्पन्न हुनुपर्छ भनेको। मलाई यो कुरो छैन, मलाई यो कुरो भएन, मलाई यस्तो कुरो भएन भन्न नपर्ने तरिकाले हरेक विश्वासीहरू चाहिँ प्रभुको सेवाको निम्ति अगाडि बढ्नु आवश्यक छ भन्ने कुरा चाहिँ यो एफिससका मण्डलीहरूलाई पावलले लेख्दाखेरि यो आत्मिक वरदान या मण्डलीका प्रभुका जनहरूलाई दिइएको जिम्मेवारीको उद्देश्यको रूपमा यहाँनिर लेखिएको। अब यो कसरी पुरा हुन्छ त भन्दाखेरि हामीले सरासर्ती भन्दाखेरि हुन त थोरै समयमा धेरै कुराहरू हामीले सुन्न र बुझ्न पर्छ। यो कुरा, यी दुई उद्देश्य पुरा गर्नको लागि तपाईँ अनि मैले बुझ्नुपर्छ। पहिलो कुरा, परमेश्वरको आत्मालाई हामीले हाम्रो हृदय जीवनमा, विश्वासीहरूले प्रत्येकको हृदय जीवनमा काम गर्न दिनुपर्छ। खोइ म तेरो जीवनमा काम गर्छु भनेर उहाँले जबरजस्ती थिचेर मिचेर किचेर आउनुहुन्न, उहाँले त्यसरी गर्नुहुन्न। उहाँले चाहिँ जब हामीले हृदय खोल्छौँ, यी परमेश्वरका वचनका शिक्षाहरू बुझ्छौँ, अनि जब हामीले उहाँलाई हाम्रो हृदयमा काम गर्न दिन्छौँ तब उहाँले काम गर्नुहुन्छ। त्यस कारणले उहाँलाई हामीले काम गर्न दिनुपर्छ। अनि यो उहाँलाई काम गर्न दिनको लागि हामीले परमेश्वरको वचनलाई बुझ्न पर्यो, सङ्गतिमा नियमित हुन पर्यो, प्रार्थनाको जीवन बलियो हुनु पर्यो, अनुशासित हुनु पर्यो, परमेश्वरको वचनको शिक्षा सिद्धान्तलाई बुझ्नु पर्यो र आफ्नो मण्डलीलाई माया वास्ता गर्नु पर्यो र मैले मेरो मण्डलीलाई कसरी अगाडि बढाउने भन्ने भित्र हृदयदेखिको यो भक्तिपूर्वक चाहना हुन पर्यो। अर्को कुरा, हामी तपाईँले यसरी यी दुई उद्देश्य हाम्रो मण्डलीमा र मण्डलीद्वारा कसरी हासिल गर्न सक्छौँ त भन्दा भर्खरै भनिए जस्तै परमेश्वरको वचनप्रतिको भोक प्यास तृष्णा साँचो अर्थमा भित्र दिलैदेखि भजन सङ्ग्रहमा एउटा दह्रो उपमा दिइएको छ, प्यास लागेको मृग जस्तै, जसलाई हामी मृग तृष्णा भन्छौँ। हो, त्यो जस्तै गरिकन हामीलाई परमेश्वरको वचनप्रतिको भोक प्यास र तृष्णा हुनु पर्यो। अनि परमेश्वरको वचनले हामी तपाईँलाई उहाँको सेवाको निम्ति डोर्याउने काम गरिरहेको हुन्छ। त्यसपछि अर्को कुरा, यी दुई उद्देश्य हासिल गर्न ख्रीष्टको शरीर अथवा मण्डली बलियो बनाउनको लागि र उहाँको सेवाको काम गर्न सम्पूर्ण विश्वासीहरू सन्तहरूलाई परमेश्वरको सेवाको निम्ति बलियो बनाउनको निम्ति तपाईँ हामीले बुझ्नुपर्ने तेस्रो कुरा, यो हामीले दैनिक रूपमा अभ्यास गर्नुपर्ने, हामीले बुझ्नुपर्ने, मनमा लिनुपर्ने र त्यही अनुसार जिउनुपर्ने कुरा मात्र म सरसर्ती सम्झना दिलाउँदैछु। तेस्रो कुरा चाहिँ के हो त भनेदेखि हाम्रो तपाईँको मण्डलीमा परमेश्वरले दिनुभएका, खटाउनुभएका, बोलाउनुभएका, अभिषेक गर्नुभएका अगुवाहरूको नेतृत्व मुनि रहेर अनुशासित रूपमा उहाँहरूलाई साथ, सहयोग र समर्थन पनि दिनपर्छ। किनभने जहाँ नेतृत्व ठिक छैन, ठिक हुँदैन, त्यहाँ कुनै पनि उद्देश्य हासिल हुन सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो परमेश्वरको वचनको शिक्षा मण्डलीलाई बलियो बनाएर अगाडि बढाउन र तपाईँ आफै म हामीहरू एक ढिक्का भएर मिलेर अगाडि बढ्दै जानको लागि मण्डलीमा विभिन्न विभागहरू जो छ, हामीले 15वटा विभागको परिकल्पना गरेका छौँ। अनि आज हामी उहाँहरू सबैका निम्ति प्रार्थना गर्नेछौँ अनि उहाँहरूको जिम्मेवारीको बारेमा पनि थोर बहुत कुराहरू हामीहरू गर्नेछौँ, किनभने हाम्रो अगाडि अब 2083 साल आउँदैछ, सङ्घारमा आइपुगेको छ। त्यस कारणले अब यहाँसम्म जसरी आयौँ आयौँ, अबका दिनहरूमा चाहिँ त्यस्तो नहोस्, व्यवस्थित सङ्गठित र सुचारू रूपमा हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा हामी तपाईँले बुझ्नुपर्छ, म जेसुकै गरौँ मैले मेरो मण्डलीलाई बलियो बनाउनु पर्छ। म जहाँसुकै जाउँ, जेसुकै गरौँ, मैले हाम्रो मण्डलीका विश्वासीहरूलाई प्रभुको सेवा गर्न सक्ने सक्षम सशक्त तुल्याउन योगदान दिन्छु। म मद्दत गर्छु, मेरो हैसियतले, मेरो गच्छेले, मेरो श्रम समय र धनले भ्याएसम्म म मद्दत गर्छु, हौसला दिन्छु, साथ दिन्छु, सहयोग गर्छु, म अघि सर्छु भन्ने खालको त्यो हृदय चाहिँ हामीहरू सबैसँग हुनपर्छ। अनि यो हुन र गर्नको कारण र फाइदा चाहिँ के छ भने त्यसले परमेश्वरको राज्य तपाईँबाट बलियो रूपमा सुदृढ हुन्छ, बलियो हुन्छ र अगाडि बढ्दै जान्छ। यो कुरालाई हामी तपाईँले मनन गर्नुपर्छ। यो सन्दर्भमा हामी निरन्तर केही कुराहरू हेर्दै जानेछौँ। तपाईँ बलियो हुनुभयो भने तपाईँले यी परमेश्वरका वचनका शिक्षाहरूलाई राम्ररी बुझ्नु भएर व्यवहारमा उतार्नु भयो भने तपाईँ मात्र होइन, तपाईँको कारणले धेरैको जीवन बन्नेवाला छ। तपाईँ मात्र होइन, तपाईँको कारणले गर्दाखेरि धेरैले आशिष पाउनको लागि तयार गर्दै हुनुहुन्छ तपाईँलाई परमेश्वरले। अनि तपाईँ मात्र होइन, तपाईँको कारणले यो देश बदलिन सक्छ, यो देशले प्रभुलाई चिन्न सक्छ, यो देश प्रभुको सत्यतामा फर्किन सक्छ। त्यस कारणले हामीहरू निरन्तर रूपमा कुरा हेर्दै जानेछौँ र आज ती निरन्तर रूपमा हेर्दै जाने विविध कुराहरूमध्ये पहिलो कुरा चाहिँ आज हामीहरू के हेर्दैछौँ त भन्दाखेरि यी सम्पूर्ण कुराहरू ख्रिस्टको शरीर अथवा मण्डलीलाई सुदृढ गर्न, निर्माण गर्न र सेवाको काम गर्न सम्पूर्ण हाम्रा विश्वासी जनहरूलाई बलियो बनाउनको निम्ति र अगाडि सार्न, बलियो बनाउनको निम्ति मण्डलीका हरेक अगुवा र विश्वासीहरू चाहिँ सक्रियतापूर्वक अब लाग्नै पर्छ। अब सिकेर मात्रै पुग्दैन, अब सुनेर मात्रै पुग्दैन, अब चर्चमा आएर पलेटी कसेर मात्रै पुग्दैन। अब त्यस कारणले सक्रियतापूर्वक अब लाग्नुपर्छ। आज हामी तपाईँले बुझ्नुपर्ने कुरा यही नै हो। अनि लाग्नुपर्छ मात्रै भनिरहेको छैन मैले, सक्रियतापूर्वक लाग्न पर्छ। अनि यो हामी सबैको साझा, यो कमन कलिङ हो। यो मेरो होइन, यो म गर्न सक्दिनँ अथवा म गर्न चाहन्न अथवा मलाई गर्न मन लाग्दैन, मलाई फुर्सद छैन, म भ्याउँदिनँ, मलाई मेलो मेसै थाहा छैन आदि इत्यादि बहानाको कुराहरू छोडिदिनुहोस्, आदि इत्यादि बहानाको कुरा छोडिदिनुहोस्। अब मण्डलीका सम्पूर्ण सर्वसाधारण विश्वासीहरूदेखि लिएर सम्पूर्ण अगुवाहरू यो महान परमेश्वरले जिम्मा लाउनु भएको काममा सक्रियतापूर्वक लाग्न पर्छ। अनि यो मैले गरेको आह्वान होइन, यो परमेश्वरले, पिता पुत्र पवित्र आत्माले, त्रिएक परमेश्वरले तपाईँहरू सबैलाई दिनुभएको आदेश हो। म आह्वान गर्दैछु, म तपाईँहरूलाई बुझ्ने भाषामा पस्किँदै मात्रै छु, तर यो आह्वान चाहिँ सर्वोच्च परमेश्वरको हो। अनि यो सर्वोच्च परमेश्वरको तपाईँ हामी सबैप्रतिको सबैलाई उहाँले दिनुभएको आदेश हो। त्यसकारण जसले आदेश मान्दैन ऊ ओह्रालो लाग्छ, उकालो लाग्दैन। मैले तर्साएको होइन, धम्काएको होइन, ब्ल्याकमेलिङ गर्न खोज्या होइन। जसले परमेश्वरको आदेशलाई टेरपुच्छर लाउँदैन, हेपाहा दृष्टिले त्यो हिसाबले जिउँछ र लापरवाही गरेर जिउँछ भने अनि तपाईँ अनि हामीले बुझ्नुपर्छ, उसको आत्मिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन बिस्तारै बिस्तारै ओह्रालो लाग्छ। किनभने उसको जीवन धारणा, दृष्टिकोण, विचार, व्यवहार र बुझाइमा जवाबदेहिता भन्ने कुरा र म जिम्मेवार व्यक्ति हुँ भन्ने कुराको भावना चाहिँ घटेर जान्छ र बिस्तारै बिस्तारै घटेर मात्रै होइन, निर्मूल भएर जान्छ, सुकेर जान्छ। हो, त्यस कारणले गर्दाखेरि अब आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, हामी अगुवाहरूले विशेष गरी बुझ्नुपर्ने कुरा, अब अगुवा भन्ने बित्तिकै मण्डलीका पास्टर, एल्डर, डिकनहरू र विभिन्न विभागका जिम्मेवार व्यक्तिहरू मात्रै अगुवा भनेर नसोच्नुहोस्। म तपाईँलाई स्पष्टसँग भन्छु आज कि तपाईँ आफ्नै जीवनको अगुवा हो, आफ्नै भविष्यलाई ठिक गन्तव्यमा पुर्याउन डोर्याउने आफ्नो जीवनको अगुवा हो, आफ्नो परिवारको अगुवा हो, तपाईँको पेसा व्यवसायमा तपाईँ अगुवा हो, तपाईँ नेतृत्व गर्ने व्यक्ति हो, तपाईँको छोराछोरी बुहारीको लागि, श्रीमान या श्रीमतीको लागि नेतृत्व गर्ने व्यक्ति तपाईँ हो। हो, त्यस कारणले कुनै पनि व्यक्तिलाई, प्रभुका मानिसहरूलाई कुनै पनि तरिकाले यो बहाना गर्ने ठाउँ चाहिँ छैन, छँदै छैन। हो, त्यस कारणले यो सन्दर्भमा अब दुई चारवटा कुराहरू हामीले सरसर्ती बुझ्नु जरुरी छ। त्यस कारणले ध्यान दिएर सुन्न पनि अनुरोध छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस् आजको कुरोलाई र हजुरहरूले आफ्नो परिवारमा पनि सिकाउनुहोस्, आफ्नो घरेलु सङ्गतिमा सिकाउनुहोस्। आज यहाँ अनुपस्थितहरू जो जति हुनुहुन्छ तपाईँको टोलका, हाम्रो मण्डलीका विश्वासी, उहाँहरूलाई पनि सिकाउनुहोस्, जनाउदिनुहोस्, चेतावनी दिनुहोस्। जब तपाईँले यो प्रकारले सिकाउनुहुन्छ, बताउनुहुन्छ, चेतावनी दिनुहुन्छ, सुन्ने मान्छेको जीवनमा परिवर्तन आउँछ। अनि उसको जीवनमा जब परिवर्तन आउँछ, सक्रियता बढ्छ अनि तपाईँ आशिषित हुनुहुन्छ। हो, त्यस कारणले यस अन्तर्गत हामी तपाईँले बुझ्नुपर्ने, अब विशेष गरी अगुवाहरूको सन्दर्भमा म कुरा गर्दैछु आज। त्यस कारणले यो कुरा चाहिँ बुझ्नको लागि पहिलो कुरा यस अन्तर्गत हामीले के बुझ्न जरुरी छ, आवश्यक छ त भन्नुहुन्छ भनेदेखि मण्डलीका सबै तहका अगुवाहरू, सबै विभागका अगुवाहरू, आफ्नो घरका अगुवाहरू, घरमुली भन्नु पर्यो होइन त। घरमुली भन्नाले पुरुष मात्र होइन, आमा दिदीबहिनीहरू पनि त घरमुली हुन सक्नुहुन्छ नि। आमा दिदीबहिनीहरू पनि कतै घरमा घरमुलीको रूपमा काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ अनि हामीले बुझ्नुपर्ने, तपाईँ नै हाम्रो दायित्व धेरै छ, तपाईँ नै हाम्रो जिम्मेवारी धेरै छ। त्यस कारणले गर्दाखेरि तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा के छ त भने, अब सुनेर चुप लागेर बसेर मात्रै पुग्दैन, अब तपाईँ हामीहरूको सक्रियताको खाँचो छ। तपाईँ अनि हामीहरू सबैको सक्रियताको खाँचो छ। यो कुरालाई तपाईँ अनि हामीले अब बुझ्नुपर्छ। अब यो सक्रियता कुन अर्थमा त? अब हामी सबैले, विशेष गरी अगुवाको भूमिकामा रहनुभएकाहरू सबैलाई परमेश्वरको वचनबाटको चेतावनी सहितको शिक्षा के छ भने, अब यो सक्रियता कुन अर्थमा भन्नुहुन्छ भने, तपाईँले यस किसिमले सेवा गरेर देखाउनु पर्यो। सुन्नुहोस् है अगुवाज्यूहरू र घरका अगुवाहरूले पनि ध्यान दिएर सुन्नुहोस्। तपाईँले यस किसिमले सेवा गरेर सेवा गरेको जीवन जिएर देखाउनु पर्यो। अब सेवाको बारेमा कुरा मात्रै गर्ने होइन, सेवाको बारेमा हल्ला मात्रै गर्ने होइन, सेवाको बारेमा यता र उताको कुरा गर्ने मात्रै होइन। अब तपाईँहरू मैले हरेकले सेवा गरेको नमुना मण्डलीलाई देखाउन पर्छ। सेवा गरेर जिएको नमुना मण्डलीलाई देखाउन पर्छ। अनि तपाईँ सेवाको काममा मण्डलीले दिएको जिम्मेवारी, प्रभुले दिनुभएको जिम्मेवारी अनुसारको सेवाको काम गर्दै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा अरूले देख्न पर्छ। अरूले देख्न पर्छ, म सेवा गर्दैछु, म यो जिम्मेवारीमा छु भनेर पदको मात्रै धाक लाउने जमाना गयो अब।
कुरा बुझ्नुभयो? जिम्मेवारी लिनुभएको हो भने त्यो जिम्मेवारी बमोजिमको काम सेवा गर्नुभएको अरूले देख्न पर्छ, अरूले बुझ्न पर्छ र अरूले सम्मान दिन पर्छ। यो कुरा चाहिँ अब तपाईँ अनि मैले, हामी सबैले बुझ्न जरुरी छ। हामी सबैलाई परमेश्वरले बोलाउनु भएको यसैको लागि हो। अब सक्रियता यो अर्थमा कि सेवा गरेको तपाईँले अनि मैले जहाँनिर परमेश्वरले तपाईँलाई राख्नु भएको छ, जुन जिम्मेवारी दिएर राख्नु भएको छ, त्यो जिम्मेवारी अनुसार तपाईँले सेवाको काम निस्वार्थ र समर्पित हृदयले गर्दै हुनुहुन्छ भन्ने कुरा अरूले प्रमाणित गर्नु पर्यो, अरूले देख्नु पर्यो, अरूले धन्यवाद भन्नु पर्यो, अरूले स्याबास भन्नु पर्यो, अरूले म फलानाबाट उत्साहित हुँदैछु, म प्रभुको सेवा गर्न फलानाबाट मैले उत्साह पाएको हुँ भन्ने कुरा चाहिँ तपाईँ अनि मैले यस प्रकारको सेवा गरेर जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ र परमेश्वरको वचनको शिक्षा पनि यही नै हो। त्यस कारणले सिकाउने मात्रै होइन, अब सिकाउने मात्रै होइन, अब सेवा गरेर जिउन पर्यो। म, हामी, तपाईँ सबै परमेश्वरको सेवा गरेर जिएको कुरा म बारम्बार दोहोऱ्याएर भन्दैछु, अरूले प्रमाणित गर्नु पर्यो। हो, फलाना राम्रो हाम्रो मण्डलीको सेवक हो भन्ने ठाउँ तपाईँको जीवनशैलीबाट दिनु पर्यो, तपाईँको सेवाबाट दिनु पर्यो। अब अनि यस्तो खालको प्रभुका मानिसहरू प्रभुले हेर्न देख्न चाहनुहुन्छ। अनि यो मण्डलीमा यही प्रकारले वृद्धि आउन आवश्यक छ। यो मण्डलीबाट परमेश्वरको सेवाको काम यही तरिकाले बढ्दै गएको परमेश्वर चाहनुहुन्छ। त्यसकारण यसको लागि सुनेर बसेर पलेटी कसेर मात्रै पुग्दैन, अनि सिकाएर मात्रै पनि पुग्दैन, अब गर्न थाल्नु पर्यो। यो गर्ने समय हो, सुन्ने पनि समय हो, सिक्ने पनि समय हो, सिकाउने पनि समय हो। तर हामीले धेरै सुनिसक्यौँ, धेरै सिकिसक्यौँ, अब गर्ने बेला ढिला भइसक्यो। त्यस कारणले गर्नु पर्यो। तपाईँ किन नबढेको, मण्डली किन नबढेको? हामीले धेरै सुन्यौँ, धेरै सिक्यौँ, तर गरेनौँ, त्यस कारणले बढेनौँ। यो कुरालाई हामी तपाईँले अब गम्भीरताका साथ विचार गर्नुपर्छ। यो सन्दर्भमा अर्को कुरा तपाईँ हामी सबै मण्डलीका प्रभुका जनहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, मण्डलीका कोही पनि विश्वासीहरू अब निष्क्रिय भई बस्नुहुन्न। यसको धेरै ठुलो अर्थ लाग्छ, यसको धेरै ठुलो अर्थ छ। जब तपाईँ निष्क्रिय हुन्छ नि, तपाईँको शरीरभित्रका कुनै पनि अङ्गले जब कहिले पनि केही पनि काम गर्दैन भने कालान्तरमा अन्तमा गएर त्यो अङ्ग मर्छ। थाहा छ तपाईँलाई? त्यो अङ्ग मर्छ, किनभने त्यसको आवश्यकता नै शरीरमा हुँदैन, किनभने त्यसले केही पनि योगदान दिँदैन। त्यस कारणले पहिलो कोरिन्थीको 12 अध्यायमा हामी तपाईँले हेऱ्यौँ भने, पढ्यौँ भने, हजुर सबैले पल्टाउनुहोस् भन्ने मेरो आग्रह छ। पहिलो कोरिन्थी 12 अध्यायमा 7 पदमा सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ, हरेकलाई दिइएको छ। हो, त्यस कारणले मण्डलीका कोही पनि विश्वासीहरू अब आइन्दादेखि, अब उपरान्तदेखि निष्क्रिय दर्शकको रूपमा, हेर्ने मान्छेको रूपमा मात्रै बस्नु भएन। फुटबल ग्राउन्ड दशरथ रङ्गशालामा खेल्नेहरू 22 जना हुन्छन्, वरिपरि बस्ने लाखौँ हुन्छन्। ती लाखौँहरूमध्ये तपाईँ एक भइदिनु भएन। प्रभुको राज्यको सेवामा दौडिनु पर्यो, अगाडि होमिनु पर्यो, अगाडि आउनु पर्यो र तपाईँ सक्रिय र विश्वासयोग्यताका साथ परमेश्वरको सेवा गर्दै जवाबदेही सेवकका रूपमा भूमिका निभाउनको निम्ति, सेवा गर्नको निम्ति तपाईँलाई मलाई परमेश्वरले बोलाउनु भएको हो। त्यस कारणले निष्क्रिय नहुनुहोस्। निष्क्रिय हुँदा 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 मर्छ भनेर मैले भने, यो प्राकृतिक सत्य हो, यो प्राकृतिक यथार्थ हो। त्यस कारणले अब तपाईँले आज यो अठोट गर्नुपर्छ, यो ठाउँबाट उठेर जानु अघि म चर्चमा आएर, मेरो मण्डलीमा आएर साप्ताहिक आराधना सेवामा केवल पलेटी कसेर बसेर गालामा हात राखेर चिउँडोमा हात राखेर सुन्छु अनि जान्छु, मलाई त्यति भए पुगिहाल्छ नि, त्यो होइन। अब त्यो चाहिँ अत्यन्तै भुइँ तहको सोच हो। अब त्यसकारण त्यो सोचबाट, यो दृष्टिकोणबाट तपाईँ माथि उठ्नु पर्यो, अगाडि बढ्नु पर्यो। यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको योजना हो। तपाईँ परमेश्वरको निम्ति काम लाग्दो मान्छे बन्नु पर्यो, तपाईँ परमेश्वरको निम्ति चाहिने मान्छे बन्नु पर्यो। यो कुरालाई हामी तपाईँले बुझ्न पर्छ। त्यसकारण अब अलिकति व्यवहारिक कुरा पनि गरौँ यो सन्दर्भमा। हामीले बुझ्नुपर्ने कुरा, मण्डली त्यति बेला मात्रै बढ्छ। मण्डली बढ्नु भनेको हजुरहरू एक एक प्रत्येक सबै म लगायत हामीहरू सबै बढ्नु भनेको त्यही हो जब जिम्मेवार व्यक्तिहरूले आफू सुसज्जित भएर, आफू बलियो भएर, आफू प्रभुको सेवाको निम्ति सुदृढ भएर आफ्नो मातहत स्याहार सुसार र रेखदेख र नेतृत्वमा भएका विश्वासीहरूलाई सुदृढ गराउनको निम्ति, सक्रिय बनाउनको निम्ति समर्पित हुनलाई ऊ खट्छ। मैले प्रभुको सेवा गर्नुपर्छ, मैले प्रभुको सेवा गर्नका लागि नै मलाई परमेश्वरले यो जिम्मेवारीमा यो ठाउँमा राख्नु भएको हो भन्ने कुरा तपाईँ अनि मैले बुझ्न आवश्यक छ। जरुरी जरुरी छ यो कुरा चाहिँ। त्यसकारण यो व्यवहारिक कुरालाई हामी बुझौँ। अब समर्पित भएर, सक्रिय भएर म परमेश्वरको सेवा गर्छु मात्रै भनेर पुग्दैन। मेरो नेतृत्वमा रहेका मेरो परिवार, कमसेकम अरू केही नभए पनि मेरो नेतृत्वमा परमेश्वरले मलाई दिनुभएको परिवारलाई म परमेश्वरमा बढाउँछु। म परमेश्वरको, मेरो मण्डलीको सेवाको काममा सक्रियतापूर्वक अगाडि बढ्ने व्यक्तिको रूपमा निर्माण गर्छु। त्यो दर्शन तपाईँले बोक्नु पर्यो, त्यो हृदय तपाईँसँग हुनु पर्यो, त्यो अठोट तपाईँले लिनु पर्यो। जब तपाईँले यो अठोट, यो दर्शन, यो हृदय, यो मानसिकता, यो मन लिएर, यो दृष्टिकोण लिएर जब तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसपछि तपाईँ अनुभव गर्न थाल्नुहुनेछ कि तपाईँको जीवनमा धेरै परिवर्तन आउने मात्र होइन, तपाईँको परिवार तपाईँकै निम्ति उत्साहजनक थलो घर बन्नेछ, अनि तपाईँको परिवारले तपाईँलाई आशिषित तुल्याउनेछ, अनि तपाईँको कारणले तपाईँको परिवार आशिषित हुन्छ, अनि तपाईँको आशिषित परिवारले मण्डलीलाई आशिषित बनाउँछ। आमेन। यो कुरालाई विचार गर्नु पर्यो। त्यस कारणले सक्रियता तपाईँबाट सुरु हुनु पर्यो, तपाईँबाट सुरु हुनु पर्यो। त्यसकारण म होइन भन्ने कुरा गर्न छोड्नुहोस्। सक्रियता र सेवामा समर्पण भन्ने कुरा तपाईँबाट सुरु हुनु पर्यो। त्यसकारण तपाईँले आज भन्नुहोस्, मबाट परमेश्वरको सेवा मेरो मण्डलीमा रहेर म सक्रियतापूर्वक समर्पित भएर अगाडि बढ्ने अभियान सुरु गर्छु भनेर तपाईँले आज भन्नुपर्छ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, तपाईँ जब सक्रिय भएर प्रभुको वचनको शिक्षा चाहिँ हामी अगाडि बढ्छौँ, तब आफ्नो विभागका विभागीय अगुवाहरू जो अहिले हामीहरू एकछिनपछि नाम लिएर अगाडि बोलाउँछौँ, अनि हामीहरू उहाँहरू सबैलाई चिन्नेछौँ, अनि उहाँहरू सबैका निम्ति तपाईँहरूले हात उठाएर प्रार्थना गर्नुहुनेछ। अनि त्यसपछि हाम्रो मण्डलीको आशा र अपेक्षा यही हुनेछ भनेर उहाँहरूले बुझ्नुपर्नेछ कि अब पलेटी कसेर सुन्ने जमाना गयो, अब समर्पित भएर गर्ने जमाना सुरु भयो। यो कुरा उहाँहरूले बुझ्नुहुनेछ। अनि सक्रियताको करार हामीहरू आज बाँध्नेछौँ, करार बाँध्नेछौँ आज। मूल कुरा यही हो आजको। त्यस कारणले जब करार बाँध्छौँ हामी, त्यो बाँधिएको करार कहिले पनि संशोधन हुँदैन। त्यो बाँधिएको करार जहिले पनि कहिले पनि थप घट हुँदैन। यो कुरालाई तपाईँ अनि हामीले बुझ्न पर्छ। अब तपाईँ हामीले भर्खरै जति सुन्यौँ त्यसको आधारमा हाम्रा विभागीय अगुवाहरूले र उहाँका मातहतका सबै प्रभुका जनहरूले एउटै कुरा हामीहरू सबैले भन्नेछौँ, अब हामी गर्छौँ, हामी सबैले एकचोटि भनौँ न चर्को स्वरले, अब हामी गर्छौँ, अब हामी गर्छौँ, अब हामी गर्छौँ। जब यसरी तपाईँ अनि हामी परमेश्वरको उपस्थितिमा करार बाँधेर अगाडि बढ्छौँ नि, तपाईँलाई थाहा छ के हुन्छ? म त्यसको बारेमा केही कुराहरू बताउँछु। ठुलो कुरा, ठुलो काम हुन थाल्छ। सबभन्दा पहिलो कुरा, मण्डली र विश्वासीहरूका बीचमा ध्यान दिएर सुन्नुहोस्। तपाईँले यो कुरा राम्रोसँग बुझ्नुपर्छ र तपाईँले भ्याएसम्मको प्रभुका जनहरूलाई सिकाउनु पनि पर्छ। जब हामी गर्छौँ भनेर अगाडि बढ्नुहुन्छ, मण्डलीमा आत्मिक एकता बलियो भएर जान्छ। कुरा बुझ्नुभयो? यो आत्मिक एकता भनेको के हो? यो त्यतिकै आकाशबाट फुत्त झर्ने कुरा नि होइन, यो भुइँ फुटेर फुत्त निस्किने कुरा पनि होइन। जब तपाईँ हामी गर्छौँ भनेर अगाडि बढ्नुहुन्छ, तपाईँको हृदयमा परमेश्वरले हालिदिनुहुन्छ। तपाईँको हृदयमा प्रबल तरिकाले, बलियो तरिकाले यो कुरा आउँछ कि म मिलेर बस्छु प्रभुको सेवाको लागि, प्रभुको कामको लागि, प्रभुले खटाउनु अराउनु भएको आदेश दिनुभएको कुरा हासिल गर्नको लागि म मिलेर बस्छु भन्ने हृदय भित्रबाट आउँछ। सानतिनो तपसिलका सानो सानो माइनर कुराहरूले दुखेको चित्त आफै हराउँछ। कुरा बुझ्नुभयो? त्यो आफै बिलाउँछ, त्यो आफै कहाँ जान्छ जान्छ, किनभने त्योभन्दा ठुलो कुरा तपाईँको नजरमा आउँछ, त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा, अनन्तसम्म मूल्य राख्ने कुरा तपाईँको हृदयमा प्रष्टसँग देखा पर्न थाल्छ, तपाईँले बुझ्न थाल्नुहुनेछ। अनि सानसानो निक्ति कुराहरूलाई लिएर ठुलो चुवालाई पहाड बनाउने काम तपाईँले गर्नुहुन्न। दृष्टिकोण बदलिन्छ, व्यवहार बदलिन्छ। अनि तपाईँ सानसानो कुरामा अल्झेर बस्नुहुन्न, ठुल्ठुलो उद्देश्य लिएर सबैसँग मिलेर बसेर अगाडि बढ्नुहुन्छ। अनि जहाँनिर यसरी करार बमोजिम आत्मिक रूपमा एक ढिक्का भएर मण्डली अगाडि बढ्छ, दोस्रो कुरा के हुन्छ भने शैतान हार्छ। जब नेहेमियाले पर्खाल बनायो, उनले पर्खाल बनाउँदाखेरि प्रार्थना गरेर समर्पण गर्नुभन्दा अगाडि ऊ वरिपरि पर्खाल घुमेर चेक गर्छ उसले, कतै छिद्रहरू, प्वालहरू, क्र्याक भएको, कतै फाटेको अथवा कतै त्यो ध्वजा फाटेको त्यस्तो केही छ कि भनेर पुरा हेर्छ। तपाईँलाई थाहा छ त्यो किन त्यसो गरेको? किनभने सहरभन्दा बाहिरका मान्छे, सहरका शत्रुहरूले त्यो प्वालबाट यसो च्याएर भित्र हेऱ्यो भने भित्रको सबै कुराको जासुसी गर्लान् र उनीहरू त्यही प्रकारले आक्रमण गर्न आउलान् भन्ने कुरा नेहेमियालाई पहिल्यै थाहा थियो। त्यसकारण सानसाना छिद्रहरू, प्वालहरू पनि उसले पहिला टाल्यो। त्यसकारणले दुष्ट आत्माको पराजय तपाईँ एक्लैको लडाइँले हुन सम्भव छैन। जब मिलेर प्रभुका सेनाहरू सबै मिलेर एकसाथ हामी उसको विरुद्धमा खडा हुन्छौँ, अनि ऊ पुच्छर लुकाएर भाग्छ, हो कि होइन? ऊ पुच्छर लुकाएर भाग्छ, किन उसले देख्छ यिनीहरू एक ढिक्का छन् भनेर। जहाँ बेमेल छ त्यहाँ दुष्ट आत्माले, शैतानले, संसारको आत्माले धेरै काम गर्छ। तेस्रो कुरा, जब यो हृदय, यस्तो खालको हृदय लिएर तपाईँ अगाडि बढ्नुहुन्छ, योभन्दा अगाडि हामीले गर्न नसकेका कामहरू तपाईँले गर्न सक्नुहुनेछ, किनभने तपाईँको पछाडि थुप्रै परमेश्वरका सेनाहरू साथ दिनको निम्ति हुनेछन्। कुरा बुझ्नुभयो? थुप्रै प्रभुका जनहरू तपाईँलाई साथ दिनको निम्ति तपाईँको पछाडि ब्याकअप भन्छ नि, तपाईँको ब्याक फोर्सको रूपमा रहिरहन्छ। हो, त्यस कारणले गर्दाखेरि तपाईँ नि मैले बुझ्नुपर्छ, अब हामी गर्छौँ, अब हामी गर्छौँ यो कुरा। अब म तपाईँलाई चारवटा जति पुरानो नियमको विभिन्न इसरायलीहरूले गरेको घोषणाको बारेमा जानकारी गराउँछौँ अनि हामी सबै मिलेर यसलाई दोहोर्याएर भन्छौँ पनि। प्रस्थानको 19:8 यसरी लेखिएको छ, जब इसरायलीहरूको नेतृत्व गर्दै मोशा र यहोशू अगाडि बढ्दै थियो। अनि त्यहाँ अगाडि बढ्ने क्रममा तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो भने विभिन्न खालको त्यो यात्रामा चुनौतीहरू, समस्याहरू, व्यवस्थापन गर्नुपर्ने अनेक कुराहरू, परिस्थितिहरू, मान्छेहरू आउँछन्। मान्छेले आवश्यक अनावश्यक थुप्रै समस्याहरू ल्याइदिन्छन्। अनि त्यसपछि मोशाले राम्रोसँग बुझाउँछ। अनि 8 पदमा यसरी लेखिएको छ, सारा मानिसहरूले एकसाथ यसो भने, के भने थाहा छ? सबै इस्राएलीहरू मिलेर परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। हामी सबैले पनि आज तपाईँहरूका अगुवाहरूको नेतृत्वको लागि यो कुरा भन्न आवश्यक छ। के भन्नुपर्छ? परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। यो कुरालाई तपाईँ अनि मैले बुझ्नु पर्यो, ध्यान दिनु पर्यो र यसको अर्थ, यसको महत्त्व र यसको आवश्यकतालाई तपाईँ अनि मैले बुझ्नु पर्यो। अनि व्यवस्थाको 5 अध्यायमा पनि करिब करिब यस्तै खालको कुरा छ। म त्यो पनि तपाईँहरूलाई पढेर तपाईँहरूको उत्साहको निम्ति सुनाइदिन्छु। 5:27 यसरी लेखिएको छ, तपाईँ आफै नै नजिक जानुहोस् र परमप्रभु हाम्रा परमेश्वरले भन्नुभएका सबै कुरा सुनेर हामीलाई बताउनुहोस् र हामी सुनेर पालन गर्नेछौँ। सारा इस्राएलीहरूले भनेको कुरा हो यो। 10-12 लाखभन्दा बेसी इस्राएलीहरूले एकजना मोशाको नेतृत्वलाई यसरी समर्थन गरेको, साथ दिएको, सहयोग गरेको कुरा हामी यहाँनिर देख्छौँ। त्यस कारणले आज हाम्रो मण्डलीमा पनि यही खालको हृदय, यही खालको समर्पण, यही खालको सक्रियता परमेश्वरले हामी सबै एक एकबाट देख्न चाहनुहुन्छ। अनि यहोशूको पुस्तकमा पनि हामीले पढ्यौँ भनेदेखि त्यसको 24 अध्यायमा यस प्रकारले लेखिएको छ। यहोशूको 24 अध्याय हामी प्राय प्रायलाई थाहा छ। यहाँनिर यसरी लेखिएको छ 24:18 परमप्रभु हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो, यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ। आमेन। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यसको लगत्तै मुनतिर हामीले हेऱ्यौँ 21 पदमा भने त्यहाँ लेखिएको छ, तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। हामी परमप्रभुकै सेवा गर्नेछौँ। यता र उताको दाहिने कुरो अब हामी गर्ने छैनौँ। हामीले यहाँसम्म गल्ती गऱ्यौँ, गल्ती बुझ्यौँ, तपाईँहरूको विरुद्धमा नाना कुराहरू फलाक्यौँ, हामीलाई थाहा नभएर, जानकारी नभएर, नबुझेर, नसुनेर विभिन्न मान्छेहरूले हामीलाई उचालेको कारणले तपाईँहरूको विरुद्धमा हामीले कुरा गऱ्यौँ। अब उपरान्त हामी त्यसो गर्ने छैनौँ। अब हामी सक्रिय रूपमा तपाईँहरूद्वारा भइराखेको नेतृत्वमा सबैले साथ दिनेछौँ भनेर सारा इस्राएलीहरूले यसरी उद्घोष गरेको कुरा हामी यहाँनिर देख्छौँ। अनि 24 पदमा यसकारण अब तिमी, म 23 र 24 पढ्दैछु। यस कारणले अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इस्राएलका परमेश्वरतिर लगाओ। यहोशूले आह्वान गर्छ। अनि यो आह्वानलाई सुनिसकेपछि सारा इस्राएलीहरूको प्रतिक्रिया के हुन्छ त, के भनेर जवाफ दिए त भन्दाखेरि यहाँनिर 24 पदमा, अनि मानिसहरूले यहोशूलाई भने, अनि मानिसहरूले यो अगुवाहरूको आह्वानलाई सुनिसकेपछि सारा इस्राएलीहरूले के भने त भन्दा, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन हामी सुन्नेछौँ।
परमप्रभुकै सेवा हामी गर्नेछौँ र उहाँकै वचन मात्र हामी सुन्नेछौँ। यो प्रकारको साथ, यो प्रकारको सहयोग अनि यो प्रकारको समर्थन जब मण्डलीले अगुवाहरूको नेतृत्वलाई दिँदछन्, तब मण्डली वृद्धि हुन्छ। मण्डली बढ्नु भनेको तपाईँ बढ्नु हो। हाम्रो मण्डली अहिले जुन गतिले, जुन हिसाबले जहाँसम्म पुग्नु पर्थ्यो, जुन हिसाबले बढ्नु पर्थ्यो, त्यो बढेको छैन। कति पनि सन्तुष्ट गर्ने ठाउँ छैन, बढेका छैनौँ हामीहरू। कारण चाहिँ यस्तो रहेछ। त्यसकारण नेहेमियाको 5 अध्यायको 12 पदमा पनि यसरी लेखिएको छ। जब नेहेमियाले आह्वान गर्छ, नेहेमिया नेतृत्वकर्ता हो, प्रभुको दर्शन, बोझ, बोलावट र जिम्मेवारी पाएको अगुवा हो। अनि उसले जब सारा इसरायलीहरूलाई आह्वान गर्छ, तपाईँ 9 पददेखि लिएर 11 पदसम्म पढ्नुभयो भने नेहेमियाले गरेको आह्वानलाई तपाईँ सुन्नुहुन्छ। अनि 12 पदमा सबै इसरायलीहरू मिलेर के भन्छ त भने, हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ, तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। त्यस कारणले आमा दिदी बहिनीहरू, अब म अलिकति व्यवहारिक कुरातिर लाग्दैछु, एउटा खण्ड अझ पढ्न बाँकी छ। आमा दिदी बहिनीहरूको अगुवाहरूले गर्नुभएको आह्वानमा साथ दिनुहोस्। जवान छोराहरू छोरीहरू, जवानका अगुवाहरूले आह्वान गरेको, आयोजना गरेको सेवा सङ्गति कार्यक्रम, इभेन्ट्सहरू जे जति हुन्छ साथ दिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूकै हितको लागि हो, तपाईँहरूकै सुरक्षाको लागि हो, तपाईँहरूकै वृद्धिको लागि हो, तपाईँहरूकै उन्नतिको लागि हो, तपाईँहरूकै व्यक्तित्वलाई निर्माण गर्नको लागि हो, तपाईँहरूकै भविष्यलाई सुनिश्चित र सफल बनाउनको लागि हो। घरमुली बुवा आमाहरू, घरमुली विभागबाट जे जस्ता काम कुरा, सेवा सङ्गति कार्यक्रमहरूको आह्वान हुन्छ, आयोजना हुन्छ, तपाईँ घरमुलीहरू सबै जम्मा भइदिनुहोस्। तपाईँहरूको लागि हो। उहाँहरूले गर्नुभएको दुःख परिश्रम सबै तपाईँहरूकै लागि हो, अरू कसैको लागि होइन। तपाईँहरू निर्माण हुनुभयो, तपाईँहरू बलियो भइदिनु भयो, तपाईँहरू उहाँहरूको सेवा, उहाँहरूको नेतृत्वमा रहेको सेवाको काममा अगाडि बढ्नु भएपछि तपाईँलाई लाभ हुने हो नि त, तपाईँलाई लाभ हुने हो नि त। सन्डे स्कुलका टिचर भाइ बहिनीहरू, तपाईँहरूको सेवा खाएर लगाऊ समर्पण अत्यन्त सराहनीय छ। सयौँ बालबालिकाहरूको भविष्य निर्माणको निम्ति तपाईँहरू अहोरात्र खट्नु भएको छ। त्यसकारण तपाईँको अगुवाहरूले राख्नुभएको कार्यक्रम र गर्नुभएको आह्वानलाई तिरस्कार नजरअन्दाज नगर्नुहोस्। अगाडि बढ्न सहायता दिनुहोस्, अगाडि बढ्न प्रेरणा दिनुहोस्, निभेर नजानुहोस्, चिसिएर नजानुहोस्, उत्साह दिनुहोस्, साथ दिनुहोस्, हौसला दिनुहोस्। तपाईँ तातेपछि तपाईँले छोएको मान्छे पनि तात्छ, अनि उसले छोएको दोस्रो तेस्रो व्यक्ति पनि तात्छ। यो प्रकारले तपाईँ नि म अगाडि बढ्नु पर्यो। व्यापारी व्यवसाय गर्नेहरू, तपाईँ जो जति हुनुहुन्छ दोकान पसल या अन्य व्यापार व्यवसाय गर्नेहरू, यो विवाहको नेतृत्वको हुने कार्यक्रमहरू जो जति यो व्यवसाय व्यापारीहरूको आह्वानमा जे जस्ता आयोजनामा काम कुरा कार्यक्रम सङ्गति सेमिनार गोष्ठी सभा सम्मेलन जे जति हुन्छ त्यो तपाईँहरूकै हितको लागि हो, तपाईँहरूकै उन्नतिको लागि हो, तपाईँहरूकै सफलताको लागि हो। तपाईँहरू बन्नुभयो भने मण्डली त बनिहाल्यो नि। त्यसकारण हाम्रो उद्देश्य तपाईँलाई बनाउनु हो, तपाईँलाई निर्माण गर्नु हो, तपाईँलाई मजबुत बनाउनु हो, तपाईँलाई सुदृढ बनाउनु हो, तपाईँलाई इज्जतिलो बनाउने हो, तपाईँले गाउँ टोलमा इज्जत साथ जिउन सिक्नुहोस् भन्ने हो हाम्रो उद्देश्य। अरू त्यसबाहेक हाम्रो पर्दा पछाडिको स्वार्थ केही पनि छैन। अगाडि बढ्नुहोस्, साथ दिनुहोस्। अनि त्यस्तै गरिकन अरू विभिन्न विभागकाहरू घरेलु सङ्गतिको अगुवाहरू जब घरेलु सङ्गतिको अगुवाको नेतृत्वमा, आह्वानमा, आयोजनामा जे जति हुन्छ, यो परमेश्वरको सेवा गर्ने मौका मैले पाएको छु भनेर सकारात्मक दृष्टिकोणले बुझिदिनुहोस् न। जहिले पनि बोलाउँछ कति जानु, नकारात्मक दृष्टिकोण नलिनुहोस्। जब तपाईँले गलत मनसाय दृष्टिकोण मनमा विचार भावना लिनुहुन्छ, त्यसले अरूलाई होइन तपाईँलाई सिद्ध्याउँछ, तपाईँलाई खसाल्छ त्यसले। त्यसका नकारात्मक सोच विचार धारणा होइन। मण्डलीको नेतृत्वमा, मण्डलीका विभिन्न विभागको नेतृत्वमा जे जस्ता काम कुराहरू हुन्छ तपाईँको उन्नतिको लागि हो, तपाईँको वृद्धिको लागि हो, तपाईँलाई अगाडि बढाउनको लागि हो, तपाईँको सफलताको लागि हो, तपाईँको इज्जतलाई बढाउनको लागि हो, तपाईँ सफल बन्नुहोस् भन्नका लागि हो, तपाईँ इज्जतिलो बन्नुहोस् भन्नका लागि हो, तपाईँ चरित्रवान व्यक्तित्व बन्नुहोस् भन्नका लागि हो, तपाईँको गाउँटोलका मान्छेले तपाईँलाई इज्जत दिने तपाईँ बन्नुहोस् भन्नका लागि हो। अनि तपाईँले अरू सयौँलाई प्रभाव पार्न सक्नुहुन्छ। तपाईँ प्रभावशाली व्यक्तित्व बनाउने हाम्रो मनसाय हो, हाम्रो लगानी त्यही हो, हाम्रो प्रार्थना यसैको लागि छ। अनि हामी यसैको लागि हाम्रो जीवन खर्च गरिराखेका छौँ। तपाईँका अगुवाहरूले उहाँहरूको श्रम, समय, धन र जीवन तपाईँहरूलाई नै यी कुराहरूमा अगाडि बढाउन खर्च गरिराख्नु भएको छ। त्यस कारणले साथ दिनुहोस्, अगाडि बढ्नुहोस्। जब तपाईँ अगाडि बढ्नुहुन्छ तब मण्डली अगाडि बढ्छ। जब मण्डली अगाडि बढ्छ, यो देशमा भएका गलत कुराहरू बिस्तारै बिस्तारै कमजोर भएर जान्छन्। किनभने परिवर्तन एक व्यक्तिबाट सुरु हुन्छ, अनि त्यो चाहिँ तपाईँ नै हो। त्यस्तै गरिकन नेहेमिया 10 अध्यायको 29 यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। 10:29 यसरी बडा महत्त्वपूर्ण चुनौतीको कुरा यहाँ लेखिएको छ। तिनीहरू सबैले आफ्ना भारदार दाजु भाइहरूसित मिलेर परमेश्वरका दास मोशाद्वारा दिइएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा, नियम र धर्म विधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए। अबदेखि हामी यसो गर्दैनौँ, अबदेखि हामी यसो गर्छौँ भनेर उनीहरू सबै एकमत भएर नेहेमियाको नेतृत्वलाई स्वीकार गरे। नेहेमियाको नेतृत्वलाई स्वीकार गरे। त्यसकारण प्रभुका जनहरू, तपाईँहरू त्यत्तिकै यहाँ हुनुहुन्न। तपाईँको जीवनबाट परमेश्वरले ठुल्ठुलो कुराको आशा अपेक्षा राख्नु भएको छ। होला तपाईँको मनले तपाईँलाई धोका दिँदै होला, त कोही पनि होइनस्, त केही पनि गर्न सक्दैनस्, तेरो औचित्य र आवश्यकता चर्चमा केही छैन भनेर तपाईँलाई दुष्ट आत्माले धोका दिइराखेको होला। त्यस्तो आवाज सुन्नदेखि तपाईँ जोगिनुहोस्। म प्रभुले चुनेको छानेको मान्छे हुँ। म मेरो अगाडिको मेरो तपाईँ आमा दिदी हुनुहुन्छ भने आमा दिदी बहिनीहरूको अगुवाहरूलाई साथ दिएर अगाडि बढ्नुहोस्। जवान छोराछोरीहरू तपाईँको मण्डलीको जवानको नेतृत्वलाई साथ दिएर अगाडि बढ्नुहोस्। घरेलु सङ्गतिका अगुवा र विश्वासीहरू तपाईँहरू सबै घरेलु सङ्गतिको अगुवाहरूलाई साथ दिएर अगाडि बढ्नुहोस्। त्यस्तै गरिकन सन्डे स्कुलका टिचरहरू, भाइ बहिनीहरू र बालबालिकाहरू तपाईँले घरेलु सङ्गतिको अगुवाहरूलाई साथ दिएर अगाडि बढ्नुहोस्। जब तपाईँ म यसरी साथ दिएर आमा दिदी बहिनीहरूको पनि त्यस्तै, सम्पूर्ण विभागहरू घरमुलीहरूको पनि त्यस्तै। त्यस कारणले अब हामी प्रार्थनातिर लाग्नेछौँ। तपाईँलाई मैले आग्रह गरेँ, आज जे कुरा सुन्नुभयो राम्ररी बुझ्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्। तपाईँले गहिरोसँग भित्र मनमा विचार गर्नुहोस्। तपाईँले आज परमेश्वरको वचनबाट जे सुन्नुभयो तपाईँले राम्रोसँग बुझेर मनन गर्नुभयो भने यो कुरा निश्चित छ, तपाईँको जीवन अरू धेरैको लागि आशिष बन्नेवाला छ। तपाईँले सोचे चाहे खोजे भन्दा धेरै आशिष तपाईँको परिवारमा तपाईँको कारणले आउन तयार छ, तर तपाईँ अघि सर्नु पर्यो।